काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन वरिपरि निर्माण भएको स्वतन्त्र र जेनजी समूह हाल स्पष्ट रूपमा विभाजनमा उभिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग पुस 13 गते गरिएको एकता सम्झौतापछि सुरु भएको असन्तुष्टि अहिले खुलेर लौरो समूह र रासोपा बालेन खेमा बीचको टकरावमा परिणत भएको छ। नेपालकै सहरी राजनीतिभित्र नयाँ ढंगले उदाएको यो शक्ति व्यवहारिक राजनीतिको परीक्षणको मोडमा पुगेको छ। पुस 13मा भएको सहमति अनुसार बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको एकतासँगै बालेन वरिष्ठ नेता र आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बन्ने गरी समायोजन भएको बुझिन्छ। सोही अनुगमनमा बालेन पक्षका 26 जनालाई रासोपाको केन्द्रीय समिति तथा 36 जनालाई समानुपातिक सूचीमा स्थान दिएको छ। तर यही पद कोटा बाँडफाँडलाई अवसरवादी तहमा व्याख्या गर्दै केही पुराना सहयात्री असन्तुष्ट बनेका छन्। साझा बाटोमा चल्दा पनि गोरेटो छुट्टिन्छ जस्तै अहिले बालेन पक्षमै गोरेटो छुटिरहेको छ। असन्तुष्टि मुख्यतः लौरो अभियान वरिपरि केन्द्रित छ। स्थानीय चुनावमा बालेनलाई अघि बढाउनका लागि लौरो चिन्हसहित 2080 सालतिरै हाम्रो नेपाल पार्टी नामले दल दर्ता गरिएको थियो, जसलाई पछि देश विकास पार्टी नाम दिएको थियो। यस संरचनामा अनन्तराज घिमिरे, रोहन कार्की, विनोद बजगाई, डम्बर साहु र हरि कार्कीको भूमिका थियो। यिनैमध्ये कतिपय अहिले खुला रूपमा विरोधमा उत्रिएका छन्। बालेनलाई साथ दिएका पुराना टिमका अधिकांश व्यक्तिहरू अहिले असन्तुष्ट छन्। स्थानीय तहमा लौरो चिन्हबाट उम्मेद्वार बनेका 200 भन्दा बढी अहिले यसै अभियानमा उभिएका छन् भन्ने दावी पनि गरिन्छ। उनीहरूले रासोपासँग गरिएको एकतालाई अमान्य ठहर गर्दै लौरो समूहलाई पुनर्संरचना गर्ने तयारीमा देखिन्छन्। यता बालेन पक्षले देश विकास पार्टीका अनन्तराज घिमिरे र रोहन कार्कीलाई रासोपाको केन्द्रीय सदस्यमा नियुक्त गरिसकेको छ, जसले असन्तुष्ट समूहलाई झनै प्रज्वलित बनाएको छ। यसरी नाम, चिन्ह र अधिकार सम्बन्धी विवादले राजनैतिक वैधानिकता र पहिचानका प्रश्न उठाएको छ। यसबीच भूमिका खेलिरहेको अर्को तह जेनजी युवाहरूको हो। उनीहरू तीन ध्रुवमा देखिन्छन्। पहिले नै रासोपामा प्रवेश गरिसक्ने, प्रवेशको तयारी गर्ने र अझै अनिर्णित रहने। सुदन गुरुङ नेतृत्वको काउन्सिल अफ जेनजी पहिले स्वतन्त्र राजनैतिक शक्ति निर्माणमा सक्रिय थियो। त्यसपछि कुलमान, रवि र बालेनबीच एकता गराउन समेत सुदन सक्रिय भएको भनाइ छ। तर सुदन स्वयं अहिलेसम्म रासोपामा प्रवेश गरेका छैनन्। रासोपाले भने जेनजी संरचनालाई आफ्नै हिसाबले अवशोषण गरिरहेको छ। मधेस, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेश संयोजकहरू केन्द्रीय सदस्य बनेका छन्। बागमती संयोजक अफसाना बानो मुस्लिम समानुपातिक सूचीमा परेकी छन् भने कर्णाली संयोजक प्रकाश खड्का प्रत्यक्ष चुनाव लड्ने तयारीमा छन्। तर कोशी प्रदेश संयोजक उपार्जुन चामलिङ बाहिर छन्। उनले रासोपाको प्रस्ताव अस्वीकार गरेका छन् र उनले भनेका थिए, ट्र्याक्टर चल्ने बाटोमा स्कर्पियो कुदाउन खोज्यो भने बाटो भत्किन्छ। चामलिङको यस भनाइले वैचारिक असहमतिपूर्ण गठबन्धनले दीर्घकालीन परिणाम नदिने तर्क अघि सारेको छ। भवन बनाउने र सडक चिल्लो बनाउने कुरा मात्र विकास होइन, सामाजिक संरचनाको अनुदारता भत्काइएन भने मुलुकले न्यायोचित विकास नपाउने उनको भनाइ छ। उनले नयाँ शक्तिभित्रको वैचारिक अभाव, समावेशितामा कमी र लोकप्रियतामै राजनीति गुमाउने प्रवृत्तिको आलोचना गरेका छन्। बालेन पक्षलाई संरचना बाहेक सिद्धान्त र सामाजिक दृष्टिकोण पनि आवश्यक रहेको देखिन्छ। यता जेनजीकी परिचित नाम रक्षा बमको अवस्थाले पनि विवाद थपिएको छ। उनी पहिला बालेनसँगै रासोपामा जाने चर्चा थियो, तर उनी अनिर्णित रहिन्। दल प्रवेशभन्दा माथि अलायन्स, नयाँ शक्ति र चुनावी मोड चाहिने बताउँदै उनले समानुपातिक सूचीकै प्रस्ताव अस्वीकार गरिन्। उनका निकटस्थहरूका अनुसार रासोपाले उनलाई समानुपातिक सूचीकै लागि कर गरे पनि उनले मानिनन्। यो घटनाले युवा राजनीतिको एउटा यथार्थ देखाउँछ। सबैले पद लिने मान्यतालाई मानिसले स्वीकार गर्दैनन्। कसैका लागि मूल्य र अस्मिता पनि आवश्यक हुन्छ। देश विकास पार्टीको बाँकी नेतृत्वले अहिले आफूहरूलाई अलपत्र बनाएको आरोप लगाउँदै लौरो चिन्ह फिर्ता मागिरहेको छ। उनीहरूले दललाई वैधानिक संरचना, चिन्ह र पहिचानको हकबाट अलग गराइयो भन्दै विरोध गरिरहेका छन्। पार्टीले कानुनी मोड वा वैचारिक मोड कुन लिन्छ भन्ने प्रश्न अझै अनुत्तरित छ। यता रासोपाको रणनीति चुनावी अर्थमा गणितीय देखिन्छ। स्वतन्त्र मत, महानगरको असर र युवाको समर्थनलाई एकीकृत गर्ने चाहना, तर राजनैतिक भावनामा भने विभाजन बढाइदिएको छ। गणित मिल्दो भन्दैमा भान्सा सधैँ स्वादिलो हुँदैन। राजनीतिमा पनि मतदाताको मन र मूल्यको स्थान गणनाबाट मात्र निर्धारित हुँदैन। यो विभाजनले आगामी निर्वाचनमा स्वतन्त्र मत पुनः छ्यापछ्याप्ती हुन सक्ने, युवा राजनीति तीन भागमा छुटिन सक्ने सम्भावना बढाएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।